कलस्सीको पुस्तकको 3 अध्याय 1 देखि 17। पुस्तक कलस्सी धेरै महत्त्वपूर्ण किताब हो। यसले मण्डलीको शिर ख्रीष्टलाई उचाल्दछ। जसरी एफिसी र फिलिप्पीले ख्रीष्टको शरीर मण्डलीको बारे व्याख्या गर्छ र हामी पाउँछौँ 3 अध्यायको सुरुमै, 3 अध्याय 1 पदको सुरुमै यसकारण भनेर यो अघिल्ला अध्यायहरूसँग जोडिएको छ र अघिल्ला अध्यायहरूमा केही गम्भीर कुराहरूको बारे छलफल भएको छ, सिकाउने काम भएको छ। तात्कालीन समयमा इसाईहरूको माझमा क्रमिक रूपमा खतरा वा झुटा शिक्षाको प्रवेश हुँदै थियो र त्यसको सङ्केत हामी यहाँनिर पनि पाउँछौँ। 2:18 लेखिया छ, दीनता र स्वर्गदूतहरूको पूजामा आफ्नो इच्छाअनुसार गरेर कसैले तिमीहरूलाई आफ्नो इनाम गुमाउने नबनाओस्। त्यो आफूले नदेखेको कुरामा लागेर आफ्नो शारीरिक मनद्वारा व्यर्थतामा फुल्लिएको हुन्छ। गलत शिक्षाहरूको उदय भइरहेका थिए। तीमध्ये एउटा शिक्षा चाहिँ नै नस्टिसिजम भन्छ, अथावाद भनेर हामी सायद भन्न सक्छौँ। यो बडो खतरनाक रूपमा अघि बढेको देखियो, विशेष गरी दोस्रो शताब्दीमा। तथापि यस समयमा पनि केही न केही विभिन्न कोणबाट तात्कालीन समयका संसारको दर्शन, फिलोसफीहरूले प्रवेश गरेको देखिन्छ। जस्तै कि शरीर कहिले ईश्वर हुन सक्दैन, अथवा यदि कुनै पनि कुरो शरीरमा आउँछ भने त्यो ईश्वर हुन सक्दैन। शरीर पाप हो, खराब हो र यसले ख्रीष्टको शारीरिक जन्मलाई अस्वीकार गर्थ्यो। ख्रीष्ट शरीरमा आउनुभएको होइन, हो भने उहाँ परमेश्वर होइन। यस खाले शिक्षाको प्रभाव ग्रिकहरूको बिचमा थियो र यसको प्रभाव मण्डलीहरूमा पनि परेको थियो। यसर्थ कलस्सीहरूलाई यस कुरामा चेतावनी दिनु परेको छ, सम्झाउनु परेको छ। हामी पाउँछौँ 23औँ पद पनि, 2 अध्याय 23 पद, जुन कुराहरूमा साँच्चै नै आफ्नो इच्छाअनुसारको पूजा, दीनता र शरीरलाई कष्ट दिने काममा बुद्धिको झलकता देखा पर्छ, तापनि केही मोल छैन, तर शरीरका लालसा पुरा गर्ने काम मात्र हुन्छ। यो शरीर पाप हो, यो शरीर खराब हो, यसलाई कष्ट दिनुपर्छ। यो दर्शन वा फिलोसफी धेरै धर्महरूमा पाइन्छ। माथि भएको मन्दिरमा तलैबाट रक्ताम्य हुने गरी घुँडा टेक्दै जानुले यो शिक्षाको प्रभाव जनाउँछ। शरीरलाई कष्ट दिनुपर्छ, यो पाप हो, यो खराब हो। बडो गर्मी याममा पञ्चाग्नि ताप्ने कुरा हो, शरीरलाई कष्ट दिनु, आफ्नो हात सुक्नेसम्मको अवस्थामा पुग्ने गरी ठडाइराख्नु, सजाय दिने यस्ता कुराहरू। र यस्ता कुराहरूमा बुद्धिको झलक त देखा पर्छ, तापनि केही फाइदा छैन। पाप त हृदयबाट जन्मन्छ, यो हातलाई दुःख दिएर के फाइदा छ? पाप त हृदयमा छ र पापी स्वभाव त मान्छेमा छ, होइन? सिन नेचर त हामी प्रत्येक व्यक्तिमा छ, पापी स्वभाव त। शरीरले दुःख दिएर कुटीपिटी गरेर फाइदा छैन। यस कारण गर्दाखेरि यी मार्गहरू सांसारिक हुन्, यसले फाइदा गर्दैन, बरु शरीरका लालसा पुरा गर्ने काम मात्रै हुन्छ। यसकारण हामी पाउँछौँ दीनता र स्वर्गदूतहरूको पूजा गर्ने शारीरिक मन वास्तवमै दोषी हुन्छ। र बरु तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने, एक पद 3 अध्याय, माथिका कुराहरू खोज जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। यो एकदमै ठोस शिक्षा थियो। ख्रीष्ट येशू जो हुनुहुन्छ, जो शरीरमा आउनुभयो, परमेश्वर दाहिने बाहुले हुनुहुन्छ।
यसका तत्कालीन समयको सबै खाले यस्ता ग्रिक दर्शनहरू र नस्टिसिजम चाहिँ वास्तवमा धेरै अघिदेखि नै भएको मानिन्छ। यद्यपि इसाई संसारमा दोस्रो शताब्दीमा प्रवेश भएको मानिन्छ, तथापि यो सिद्धान्त अघिबाटै थियो, यो विचार, यो दर्शन अघिबाटै थियो। है, ईश्वर कहाँ हो, कहाँ हो, उहाँको व्यक्तित्वको व्याख्या गर्न सकिन्न, उहाँलाई चिन्न सकिन्न, उहाँसँग व्यक्तिगत सम्बन्ध राख्न सकिन्न। जति पनि बाइबलले हामीहरूलाई परमेश्वरसँग मिलाप गराउने कुरा सिकाउँछ, मिलापको लागि परमेश्वरको योजना सिकाउँछ, यी सब कुराहरूलाई रद्द गर्छ, यी सब कुराहरूलाई अस्वीकार गर्छ। तसर्थ यदि तिमीहरू ख्रिस्टसँग बिउतिएका छौ भने, तिमीहरू ख्रिस्टमा छौ भने, तिमीहरू ख्रिस्टमा विश्वास गर्छौ भने कि ख्रिस्ट शरीरमा आउनुभयो हाम्रो लागि र हाम्रो लागि मर्नुभयो, तेस्रो दिन फेरि जीवित हुनु, यो कुरामा विश्वास गर्छौ र तिमीहरू बचाइएका छौ, ख्रिस्टसँग बिउतिएका छौ भने त माथिको कुराहरू खोज। संसारमा विभिन्न फिलोसफी छन्, विभिन्न दर्शन, विभिन्न ज्ञान, विभिन्न विचारहरू छन्, मानवीय विचारहरू, त्यो होइन, तर माथिका कुराहरू खोज जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। यसर्थ अब ख्रिस्टमा नयाँ जीवन पाएको हुनाले अब हामी नयाँ जीवनको चालमा हिँड्नुपर्छ। रोमी 6:4 भन्छ, अब हामी नयाँ जीवनको चालमा हिँड्नुपर्छ, अथवा अब हामी क्रिस्चियन चरित्र बोकेर हिँड्नुपर्छ। अब हामी बाइबल सम्मत जिउनुपर्छ। यस मुताबिक जिउन हामी सबैको अभ्यास हुनुपर्छ, अग्रसरता हुनुपर्छ, प्रयास जारी राख्नुपर्छ, सिद्धतातर्फ हामी जानुपर्छ। त माथि कुराहरू खोज। त फिलिप्पी 3:20 बताएको छ कि हाम्रो नागरिकता स्वर्गमा छ, हाम्रो थायी घर माथि हो। हामी सदा नै संसारमै बस्ने जस्तो गरी सांसारिक सोच र सांसारिक स्वार्थ साथ हामी परस्परमा र अरूसँग व्यवहार गर्न सक्दैनौँ। हामीले परमेश्वर राज्यका कुराहरू खोज्नु पर्दछ। रोमी 6:33 पदले भन्छ, पहिला उहाँको राज्य, उहाँको धार्मिकता खोज्नुपर्छ अनि सबै थोक तिमीहरूलाई थपिनेछ। ख्रिस्ट परमेश्वर दाहिने हाततर्फ हुनुहुन्छ भन्ने कुराले एकदमै ठुलो शिक्षा दिन्छ। ख्रिस्ट येशू शरीरमा आउनुभएको कुरालाई स्वीकार गरियो, जुन चाहिँ तात्कालीन समयको संसारको खुब प्रख्यात ग्रिक दर्शनहरूलाई यसले खण्डन गर्छ। ख्रिस्ट शरीरमा आउनुभएको हो, परमेश्वर शरीरमा आउनुभएको हो। र अर्को ठाउँमा लेखिएको छ, यदि कसैले ख्रिस्ट शरीरमा आउनुभएको कुरालाई अविश्वास गर्छ वा अस्वीकार गर्छ, त्यो परमेश्वरबाट होइन। ख्रिस्ट शरीरमा आउनुभएको कुरालाई मान्नु ज्यादै महत्त्वपूर्ण कुरा थियो। यो शिक्षाको एउटा आधारभूत तथ्य नै थियो। र उहाँ परमेश्वर दाहिने हाततर्फ बस्नु भएको छ। अब ख्रिस्टमा विश्वासीहरूलाई पूर्ण र धनवान बनाइएको छ। पूर्णता छ ख्रिस्टमा। अब हामीले दायाँ बायाँ जानु पर्दैन, अन्य ज्ञानमा हामी जानु पर्दैन। ख्रिस्टमा हामीले पूर्ण ज्ञान प्राप्त गरेका छौँ र ख्रिस्टमा हामी सबै थोकका भागीदार भएका छौँ, सबै थोकका होइन, सबै थोकले आशिषित भएका छौँ। उहाँ सर्वोच्च र सार्वभौम परमेश्वर हुनुहुन्छ। यसर्थ शिर बिउतिएको छ, अब शरीर पनि उहाँसँग बिउतिएको छ। ख्रिस्ट मृत्युबाट बौरी उठ्नुभएको छ, अब हामी पनि मृत्युबाट बौरी उठेका छौँ। यसर्थ अब विश्वासीहरू पहिला शरीरको निम्ति जीवित थिए, अब हामी ख्रिस्टको निम्ति जीवित छौँ। र लेखिएको छ दुई पद, माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। माथिका कुराहरू अर्थात् स्वर्गीय कुराहरू, अर्थात् ईश्वरीय कुराहरू मन लगाउनु पर्छ। ईश्वरीय कुराहरू कसरी जान्ने हो? नस्टिसिजमले भने जस्तै उहाँको इच्छा जान्न सकेन, उहाँको व्यक्तित्व जान्न सकेन, उहाँलाई चिन्न सकेन आदि इत्यादि हावा कुराहरू भए। उहाँको इच्छाहरू प्रकट भएका छन्, पवित्र शास्त्र बाइबलमा उल्लेख भएका छन् र हामी उहाँको इच्छा जान्न सक्छौँ र हामी उहाँका इच्छाहरूलाई स्वीकार गर्न सक्छौँ, उहाँको इच्छाहरूमा हामी जिउन सक्छौँ र ईश्वरीय कुराहरूमा मन बसाल्नु पर्दछ। धेरै पटक हामीहरू बाहिरी संसारबाट प्रभावित छौँ। हाम्रो निजी जीवनको मामला होला, पारिवारिक जीवनको मामिला होला, माण्डलिक जीवनको मामिला होला, सामाजिक जीवन, राष्ट्रिय जीवनको कुराहरू होला। धेरै पटक हामी भ्रमित हुन्छौँ, भ्रमिन्छौँ। तर हरेक कुराको आधार हाम्रो निम्ति परमेश्वर वचन हो। यसले हर पक्षमा मार्गदर्शन दिन्छ, हरेक विषयमा। त्यसरी ईश्वरीय कुराहरूमा मन बसाल्नुपर्छ, अर्थात् परमेश्वर वचनहरूमा उल्लेख भएका, स्पष्ट भएका यी सत्यताहरूमा विश्वास गर्ने हो, त्यस अनुरूप परमेश्वरलाई हेर्दै जिउने हो। र यसो गर्दा हामी शर्माउनु पर्दैन, यसो गर्दा हामी लाज मान्नु पर्दैन। धेरैपल्ट हामी सोध्छौँ, परमेश्वर इच्छा म कसरी जानौँ, मेरो आफ्नो निजी जीवनका यी विषयमा वा मेरो पारिवारिक जीवन विषयमा। तर परमेश्वर वचन त स्पष्ट छ। जहाँ परमेश्वर वचन स्पष्ट, त्यसो भए हामी किन परमेश्वर इच्छा खोज्ने त्यस विषयमा? खुरुक्क आज्ञा पालन गर्ने हो। धेरै विषयहरू उहाँको इच्छा स्पष्ट भएर पनि हामी उहाँको इच्छा खोज्दै बस्छौँ, चाहे पारिवारिक जीवनको सवालमा, हर पक्षमा। यो बारम्बार दोहोरिएको विषय, बारम्बार भनिएको कुरा हो। त हामी सधैँ त्यस विषयमै फेरि उहाँको इच्छा खोज्छौँ। जुन कुराहरू स्पष्ट छन्, अब हाम्रो काम के हो त? आमेन प्रभु, म तयार छु, म त्यस मुताबिक जिउन तयार छु, व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, माण्डलिक जीवन, हर पक्षमा। र 3 पदले भन्छ, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। हामी आफै चाहिँ अब मरेका छौँ। अब हामी क्रिस्चियनहरू आफै जिउँदैनौँ, अर्थात् ख्रीष्ट हामीमा जिउनुहुन्छ। अर्थात् अब हामी आफ्नो तरिकाले निर्णय गर्दैनौँ, चाहे मेरो व्यक्तिगत जीवनको सवालमा, चाहे पारिवारिक जीवन सवालमा, कुनै पनि विषयमा, कामको सवालमा होला, मालिक सेवकको सवालको सम्बन्धको सवाल होला, पति पत्नी बिच सवालको सम्बन्ध होला, सम्बन्धको सवाल होला, अनि चाहिँ राज्यका अधिकारीहरू र हाम्रो बिचको सवाल होला, मण्डलीको अगुवाहरू र आफ्नो सवाल कुरा होला, हर विषय क्लियर छ त। यसरी अब हामीहरू आफै चाहिँ मरेका छौँ अथवा हामी आफ्नो तरिकाले जिउँदैनौँ, होइन? तर हामी उहाँको इच्छा जो स्पष्ट छ, हामी त्यसमा सरल रूपमा, सहज रूपमा आज्ञाकारी बन्नेछौँ। तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। त हामी आफै निर्णय गर्दैनौँ। अब हामी आफै यो वा त्यो गर्दैनौँ, तर परमेश्वर वचन आधारित भएर हामी अघि बढ्छौँ। र हामी त्यसो गर्दा हामी ठेस खाने छैनौँ र हामी हर पक्षमा हामी आशिषित हुनेछौँ तब। यसर्थ विश्वासीको जीवन वास्तवमा के छ त? लुकेको छ, गोप्य छ, संसारले यो बुझ्दैन। तर हामीमा ख्रीष्ट जिउनुहुन्छ। अर्थात् मानिसहरूले हेर्दा हामीमा एउटा अनौठोपन देखिनेछ, हामीहरूको बोलीचालीको कुराहरू फरक हुनेछ, व्यवहारको कुराहरू फरक हुनेछ, पारिवारिक सिस्टम होला, विभिन्न पक्षको कुरा होला, फरक हुन्छ। किनकि हामी ख्रीष्टमा लुकिएका छौँ वा उहाँद्वारा हामी चलायमान छौँ। र 4 पदले भन्छ, जब ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, त तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। हामीमा महान आशा छ।
परमेश्वर वचन जो उल्लेख गरेको छ आशा, त्यो मानिसमा गरिने आशा होइन। मानिसमा गरिने आशाहरू धेरैपल्ट निराशामा परिणत हुन्छ। मानिसलाई हेरेर अघि बढ्नेहरू धेरैपटक निराश भएका छन्, पछुतो मानेका छन्। तर परमेश्वर सदा अपरिवर्तनीय, सदा समान हुनुहुन्छ र उहाँमा गरिएका आशाहरू सही छन्, किनकि उहाँ प्रतिज्ञाहरू सही छन्। त्यसैले परमेश्वर गरिने आशा यो हाम्रो विश्वासको एउटा प्रमाण पनि हो। ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ। ख्रिस्टको आगमन कुनै कुनै पनि समय हुन सक्छ भन्ने कुरा हामी पक्का आशा गर्छौँ। त्यो हो, किनकि लेखिएको छ, त्यसमा हामी विश्वास गर्छौँ। यसर्थ ख्रिस्टमा गरिएको आशा हाम्रो विश्वासको एउटा के हो त, महत्त्वपूर्ण चरित्र पनि हो, प्रमाण पनि हो। र हामीहरू पवित्र शास्त्रका प्रतिज्ञाहरूमा भरोसा गर्छौँ, त्यसमा आशा गर्छौँ। अनि यस प्रकारले हामी जिउँछौँ र यस प्रकारले हामीले लेखेको पाउँछौँ कि जो ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ र तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। है, जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। पहिले यूहन्ना 3:2 भनेको छ, उहाँ जस्तो हुनुहुन्छ हामी त्यस्तै हुनेछौँ, महिमित हुनुहुन्छ हामी पनि महिमित हुनेछौँ। यसर्थ हामी प्रियहरू संसारभन्दा फरक मार्गमा छौँ, फरक तरिकाले जिउँछौँ, किनकि उहाँको प्रतिज्ञा हामीलाई छ। सबैभन्दा महान प्रतिज्ञा हामीलाई के छ त? उहाँ आउनुहुनेछ, अनि त्यस बेला हामीहरू उहाँ जस्तै हुनेछौँ। फेरि हामीमा त्यो पापी स्वभाव हुने छैन, सिन नेचर हुने छैन। यो वास्तविकता हो। प्रत्येक व्यक्तिमा सिन नेचर छ, पापी स्वभाव छ। कसैले भन्न सक्दैन ममा कुनै पापी स्वभाव नै छैन, म पर्फेक्ट छु। तपाईँले पहिले यूहन्ना 1 भन्छ, यदि कसैले पाप गरेको छैन भन्छ भने यो झुटा हो। प्रत्येक व्यक्तिले पाप गर्ने त्यो प्रवृत्ति छ, प्रत्येक व्यक्तिमा त्यो सिन नेचर छ। बरु हामीले स्वीकार गर्ने हो र प्रभुको सामुन्ने आउने हो। उहाँ हाम्रो वकिल हुनुहुन्छ जसले हाम्रो पक्षमा वकालत गर्नुहुन्छ। र हामी 5 पदमा पाउँछौँ, यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जो चाहिँ मूर्ति पूजा हो। यसले राम्रो परिणाम ल्याएको छैन। शरीरका अङ्गहरूलाई पछ्याउँदा यसले राम्रो परिणाम ल्याएको छैन। बाइबलले स्पष्ट भन्छ, तिमीहरूको अङ्गहरूलाई मार अर्थात् तिमीहरूको शारीरिक चाहनाहरूलाई हुन्न भन, त्यस अनुसार नदौड। परिणाम राम्रो देखिएको छैन। संसारमा त्यो देख्छौँ, मण्डलीहरूमा पनि त्यो देख्छौँ। जो शरीरको अङ्गहरू पछि लागे तिनले राम्रो परिणाम ल्याएन अथवा राम्रो परिणाम भएन उनीहरूको जीवनमा। यसर्थ अभिलाषामा समर्पित अङ्गहरूलाई लास बनाऊ, मारा अर्थात् लास बनाऊ। अथवा हामीले शरीरको अभिलाषालाई प्राथमिकता दिन सक्दैनौँ, त्यस मुताबिक हामी जिउन सक्दैनौँ। त्यसो गर्दाको परिणाम बडो दुःखद हुन्छ र त्यसले हामीलाई पछिबाट पछुतो बनाउँछ। यस कारणले गर्दाखेरि अभिलाषाका दैहिक साधनहरू, देहका साधनहरू, अङ्गहरू, हाम्रो विभिन्न अङ्गहरू, आँखा, कानहरू, होइन, त्यस्तै गरी विभिन्न हाम्रो अङ्गहरू जति पनि छन्, इन्द्रियहरू, तिनको चाहना छ। हाम्रो शरीरका ती ढोकाहरू हुन्।
अभिव्यक्त गर्ने तिनका ती चाहिँ शरीरका माध्यमहरू हुन्। र हाम्रा आँखाहरू धेरै अभिलाषी बन्छन् धेरै पटक। ताकि धेरै कुराहरू हेर्नमा हामी व्यस्त हुन्छौँ, धेरै कुराहरू देख्नमा हामी सधैँ उत्सुक छौँ। सुन्नभन्दा पनि हेर्नमा हाम्रो इच्छाहरू वृद्धि भएको छ। विशेष गरी अहिले पछिल्लो समयमा सञ्चार माध्यमले यति धेरै हेर्ने कुराहरू सृजना गरेका छ। अब सुन्ने कुराहरू भन्दा पनि देख्ने कुराहरू है त शरीरका चाहना पुरा गर्ने यस्ता माध्यमहरूलाई ओतप्रोत बनाउने यस्ता धेरै थुप्रै कुराहरू देखा परेका छन्। यसर्थ लेखिएको छ, तिमीहरूले शरीरका अङ्गहरूलाई मार, लास बनाऊ, नियन्त्रण गर, संयमी हो, परमेश्वर समयलाई पर्ख, बुद्धिमानी हो। र उपवास प्रार्थना यसको लागि निकै महत्त्वपूर्ण कुरा हो। उपवास बस्नु, प्रार्थना गर्नु, उपवास बस्नु, प्रार्थना गर्नु। जब शरीरको अभिलाषले तपाईँलाई सताउँछ, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, सेवा सङ्गतिमा व्यस्त हुनुहोस्, प्रभु काममा व्यस्त हुनुहोस्। किन जब मानिस फुर्सतिला हुन्छन् त शैतान आउँछ। दाउद कहाँ आए उनी परीक्षामा परे, हवा कहाँ आए उनी परीक्षामा परे। जब मानिस फुर्तिला हुन्छ, मानिस फुर्सतिला हुन्छ, शैतानले एक्लो पारे भएको अवस्थामा वा एकान्त पारेर, एक्लो पारेर, एकान्त पारेर उसले हामीलाई परीक्षा गर्नुहोस्। व्यस्त हुनुहोस्, विश्वासहरू बिचमा प्रभु काममा व्यस्त हुनुहोस्। बाइबल पढ्नु होला, प्रार्थना गर्नुमा, उपवास प्रार्थना होला, केही न केही कार्यहरू असल काममा व्यस्त हुनुहोस्। किनकि शैतानलाई थाहा छ हाम्रो शरीर कमजोर छ, हाम्रो सिद्ध्याउन त्यसले थुप्रै यस्ता योजनाहरू बनाएका छन्, हाम्रो कमजोरीहरू त्यसलाई थाहा छ। र शरीरको अङ्गहरूको मुताबिक जिउँदाका परिणामहरू व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा, लोभ, यी सबै त वास्तवमा मूर्ति पूजा हो। परमेश्वर इच्छालाई राखेर जब हामी कुनै कुरालाई प्राथमिकता दिन्छौँ, अघि सार्छौँ, मूर्ति पूजा हो। त सबै कुराहरू परमेश्वर समयमा सुन्दर हुन्छ, राम्रो हुन्छ। त धेरैपल्ट हामी ओभरटेक गर्छौँ, परमेश्वरलाई उछिन्छौँ, अनि त्यसको परिणाम राम्रो हामी पाउँदैनौँ। यसर्थ परमेश्वरले हामी सबैलाई यस कुरामा अनुग्रह दिनुभएको होस्। हामी 6 पदमा पढ्छौँ, यी कुराहरूकै कारण गर्दा आज्ञा नमान्ने सन्तानहरूमाथि परमेश्वर क्रोध आइपर्छ। आइपरेको छ, आइपरेका थिए आज्ञा नमान्ने सन्तान। आज पनि परमेश्वर नैतिक नियमहरू छन्, मानिस विवेकमा लेखिएको छ, मानिसले के गर्नुहुन्छ के गर्नु हुँदैन। मानिसको जीवनमा भएको एउटा महत्त्वपूर्ण प्रमाण, साक्षी, परमेश्वर हुनुहुन्छ भन्ने कुराको साक्षी उसँग भएको विवेक हो। धेरैपटक मानिस विवेक विरुद्ध जिउँछ। मैले यो गर्नु हुँदैन तर म गर्छु आज, यो मैले खानु हुँदैन तर म खान्छु। यसर्थ हामी आज्ञा नमान्ने सन्तान बन्छौँ। र संसारमा मानिसहरू सामान्यतया आज्ञा नमान्ने अवस्थामा छ। अनाज्ञाकारिताको सन्तान भनेको छ एफिसी 2:2 र 3 पदमा। है, परमेश्वरको आज्ञा मान्दैनौँ, विवेकद्वारा प्रकाशित आज्ञा रूप मान्दैनौँ। यसर्थ स्वाभाविक रूपले हामी क्रोधको सन्तान भएका छौँ। परमेश्वर सत्यतामा विश्वास नगर्ने सन्तान, उहाँको विद्रोह गर्ने सन्तान। यस प्रकारले हामीहरू आज्ञा नमान्ने सन्तानको रूपमा हामी संसारमा देख्छौँ। मानिसले जे चाहन्छ त्यो गर्छ, किनभने उनीहरूमा त्यो सिन नेचर हाबी छ, पापी स्वभाव, निरन्तर आज्ञा तोड्छ। चाहे बाटोमा हिँड्दा ट्राफिक नियमको कुरा गर्नुहोस्, चाहे सार्वजनिक स्थलमा चाहिने पालोको कुरामा गरौँ, कोही लाइन बस्न इच्छुक छैन, सबै ओभरटेक गर्न चाहन्छ।
यसरी आज्ञा नमान्ने सन्तानको प्रवृत्तिहरू हामी देख्न सक्छौँ। यसर्थ राज्यले कानुनहरू अझ कडाइ अझ कडाइ साथ बनाउँदै लैजान्छ है। यसर्थ आज्ञा नमान्ने सन्तान माथि परमेश्वर क्रोध आउँछ, उहाँ खुसी हुनुहुन्न। अभक्ति र अधर्मको विरुद्धमा क्रोध प्रकट भएको छ। स्पष्ट लेखिएको छ रोमी 1:18 कि परमेश्वर क्रोध अभक्ति र अधर्म गर्नेहरूको विरुद्धमा प्रकट भएको छ। अभक्ति परमेश्वरप्रतिको व्यवहारमा घटी हुनु, अधर्म सृष्टिप्रतिको व्यवहारमा घटी हुनु, गलत कार्य गर्नु। यसर्थ परमेश्वर क्रोध आइरहेछ। मानिसको क्रोध भयङ्कर छ, राज्यका शासकको क्रोध भयङ्कर छ, हाम्रो बुवामा क्रोध भयङ्कर हुन्छ, तर परमेश्वर क्रोध कति भयङ्कर होला, कति डरलाग्दो होला। उहाँ क्रोध आज्ञा नमान्ने सन्तानहरूमाथि आइपर्छ। र 7 पदले भन्छ, यी कुराहरूमा जीवन बिताउँदा तिमीहरू पनि एक समय तिनीहरूकै बिचमा हेर्थ्यौ, त्यही खाले व्यर्थतामा, त्यही खाले चाहिने सबै खाले उच्छृङ्खलता, अनज्ञकारिता, सबै खाले भताभुङ्गेपन, लथालिङ्गेपन, होइन? यसरी हामी पनि जिएका हौँ। जब ख्रिस्टमा आयौँ तब हामीले ईश्वरीय इच्छा थाहा गऱ्यौँ, नैतिक सिद्धान्तहरू बुझ्यौँ, विवेकको आवाज बुझ्न थाल्यौँ, होइन, परमेश्वरको आवाज बुझ्न थाल्यौँ। त हामी लाइनमा आएको हो नि, नभए हामी त आज्ञा नमान्ने सन्तान हौँ। यसर्थ हामी जहाँसुकै संसारमा कुनै पनि राष्ट्र, तेस्रो मुलुकका राष्ट्रहरू मात्र होइन, प्रथम दोस्रा राष्ट्रहरूमा पनि आज्ञा नमान्ने समस्या छ, भक्तिहीनताको समस्या छ, क्रोध तीमाथि पनि आउँदैछ। र संसारभर नै पापी स्वभाव कारणले, सिन नेचर कारणले र मानिसहरू परमेश्वरबाट बिरानो भएको हुनाले आज्ञा नमान्ने सन्तान भएका छन् र उहाँ क्रोध आइरहेछ। त मानिसको सिन नेचर यति प्रबल छ, पापी स्वभाव यति प्रबल छ, जुन चाहिँ ख्रिस्टको आगमनमा मात्र विश्वासको जीवनमा हटाइनेछ र हामीमा फेरि सिन नेचर हुने छैन, तर अरू मानिसहरूमा सदाको लागि त्यो सिन नेचर रहन्छ। 1000 वर्ष राज्यको र अचम्मको ईश्वरीय राज्यको अनुभव चाखेकाहरू पनि कसरी शैतान केही समयको लागि छोडिँदा उनको चुट्कीको भरमा लाखौँ अरबौँ अथवा करोडौँ भनौँ पृथ्वीको धुलो सरह भनेको छ। ती मानिसहरू ख्रिस्टको विरुद्ध उठ्छ, परमेश्वर जनहरूको विरुद्ध उठ्छन्, यो छक्क लाग्दो कुरा होइन। तर मानिसमा त्यो पापी स्वभावले गर्दा सजिलै सहजै अनङ्गीकारी बन्ने, विद्रोही बन्ने प्रवृत्ति हुन्छ र आज्ञा नमान्ने सन्तान बन्छन्। फलस्वरूप प्रतिफल हात पार्छ। र 7 पदले भन्छ, यी कुराहरूमा जीवन जिउँदा बिताउँदा तिमीहरू पनि एक समय तिमीहरूकै बिचमा हिँड्थ्यौ। 8 पद, तर अब तिमीहरूले पनि यी सबै कुराहरू फालिदियौ, रिस, क्रोध, द्वेष, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। यी सबै कुराहरू त हाम्रो मुखमा थियो त। बोली पछि हाम्रो फोहोर बोली निस्कने हाम्रो प्रचलन थियो, होइन? एउटा आदरणीय व्यक्तिहरू सामु लज्जास्पद हुने शब्दहरू, आफ्नो आमा वा दिदीबहिनीको बिचमा बोल्दा लज्जास्पद हुने कुराहरू बोल्छन् मानिसहरू। त्यस प्रकारले धेरै यस्ता फोहोर बोलीहरू, रिस, क्रोध, द्वेष, निन्दा आफ्नो मुखबाट निस्कने फोहोर बोली, यो किसिमको समस्या व्यापक छ। तिमीहरू त्यसमा जिइरहेका छैनौ है। अब सबै अथवा पुरै अथवा ती कुराहरू रिस, क्रोध, द्वेष हटाइदियो। द्वेष, शत्रुतापन, नकारात्मक दृष्टिले हेर्ने बानी, हरेक कुरा नकारात्मक रूपले हेर्ने सुन्ने बानी, द्वेष, यस्तोहरूलाई हटाइदियो। निन्दा, इभिल स्पिकिङ, नराम्रो कुरा बोल्ने, गलत न्यायका कुराहरू बोल्ने, कि न्यायमा त्यो कुरा ल्याइँदा त्यो ठहरिँदैन। इभिल स्पिकिङ, खराब बोली, एफिसी 4:31 त्यो भनेको छ, खराब बोली, यहीँ पनि त्यो उल्लेख गरेको छ। यसर्थ व्यर्थका यी कुराहरू, नचाहिने कुराहरू, बेकारको कुराहरू धेरै पटक चाहिँ धेरै बोल्नाले समस्या हुन्छ भने बाइबलले बताउँछ। कम बोल्दा सेफ हुन्छ, सुरक्षित हुन्छ। धेरै बोल्दा दोषी ठहरिन सक्छ। यस्ता कुरालाई फुकालिदियो वा पुरै हटाइदियो। र 9 पदले भन्छ, एउटाले अर्कोसित झुट नबोल, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसका कामहरू समेत निकालिदिएका छौ। एउटाले अर्कोसँग झुट नबोल। पुरानो मान्छे होइन, पुरानो मान्छे छैन, त्यसलाई निकालिसकिएको छ। पुरानो मान्छे पहिलेको चालचलन अनुसार जिउने मान्छे। एफिसी 4:22-25 त्यो कुरा भन्छ, पहिलेको चालचलनमा परमेश्वर रहित जीवनको गतिविधिमा जिउने त्यो स्वभाव पुरानो स्वभाव पनि भनिन्छ। वासना र लालसाहरू, पाप गर्ने बानीले त्यो पूर्ण हुन्छ। त्यो पुरानो मान्छे, त्यसलाई हटाइदियो। वास्तवमा निकालिदिएका छौ, तिमीले त्यो फ्याँकेका छौ, त्यसबाट पश्चाताप गरेका छौ। अब त्यसलाई पनि फेरि बोलाउनु उचित छैन, त्यसलाई उक्साउनु उचित छैन, त्यसलाई पस्याउनु उचित छैन। यद्यपि हामीमा सिन नेचर छँदैछ, अथवा पुरानो मान्छे पनि छ, नयाँ मान्छे पनि हाजिर छ र नयाँ पुरानो मान्छे पनि हाजिर छ है। अब जसलाई हामी भरण पोषण गर्छौँ त्यो पनि बलियो हुने हो। बलियाले कमजोरलाई पछार्ने त सामान्य कुरो हो। त 10 पदले भन्छ, अनि नयाँ मान्छेलाई पहिरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ। नयाँ मानिस, धार्मिकता, साँचो पवित्रतामा सृजिएको मान्छे, नयाँ मान्छे, ख्रिस्टमा आएको दिनमा सृजिएको, किन आत्माद्वारा जन्मेका छौँ। त्यस्तै कोही ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुराहरू बिति गए। अब यसमा धार्मिकता, साँचो पवित्रता बसालिएको छ। अब बाहिरी मान्छे नष्ट हुँदै जान्छ, भित्री मान्छे चाहिँ नयाँ हुँदै जान्छ। दोस्रो कोरिन्थी 4:16 भन्छ, भित्री मानिस नष्ट हुँदै जान्छ। विश्वास गरेकै दिनमा ठ्याक्कै दिन जादु मन्त्र जस्तै भनौँ, पुरानो मान्छे समाप्तै हुनु र नयाँ मान्छे स्वाट्टै हुने भनेको देखिया छैन। क्रमिक रूपमा पुरानो मान्छे कमजोर हुँदै जाने र नयाँ मान्छे क्रमिक रूपमा बलियो हुँदै जाने कुरा बाइबलले गर्छ। किनभने पुरानो मान्छेको उपस्थिति हामीमा हाजिर हुन्छ। पावलले भनेका छन्, म जे गर्न चाहन्छु म त्यो गर्दैन, जे गर्न म चाहन्न त्यो म त्यो गर्ने गर्छु। म भित्र छुट्टै व्यवस्था छ, पापको व्यवस्था। अब पुरानो मानिस र नयाँ मानिस बिचको कुरा पावलले उल्लेख गरेका छन्। र त्यस नयाँ मानिस चाहिँ सृष्टिकर्ताको स्वरूपमा र ज्ञानमा नयाँ हुँदै जान्छ। अब हामी क्रमिक रूपमा बाइबल पढ्दै जान्छौँ वा सुन्दै जान्छौँ र बुझ्दै जान्छौँ, मनन गर्दै जान्छौँ, स्वीकार गर्दै जान्छौँ, आज्ञा पालन गर्दै जान्छौँ र हामी बदली हुँदै जान्छौँ। एकातिर सुनेको छ, अर्कोतिर फ्याँक्या छ, होइन? सभाको दिनमा एक निन्द्रा पुर्याएका छौँ, के भने थाहा छैन। त हामी के अपेक्षा गर्न सक्छौँ?
उसमा नयाँपन हुने कुराको अपेक्षा गर्न सकिँदैन। तसर्थ नयाँ मान्छे त्यो हो कि सृष्टिकर्ता स्वरूप र ज्ञानमा नयाँ हुँदै जान्छ, त ज्ञानको वृद्धि हुँदै जान्छ, त्यसलाई स्वीकार गर्ने त्यो स्वभाव वा स्वीकृति बढ्दै जान्छ। त्यसमा सुम्पने त्यो स्वभाव, त्यो निर्धक्कता होइन, त्यो निश्चयता वृद्धि हुँदै जान्छ र क्रमिक रूपमा ऊ नयाँ हुँदै जान्छ। र 11 पदले भनेको छ, जहाँ ग्रिक वा यहुदी, खतना वा बिना खतना, अन्यभाषी, सिथियावासी, कमरा वा स्वतन्त्र भन्ने भेद छैन, तर ख्रीष्ट नै सबै कुरा सबैमा हुनुहुन्छ। नयाँ मानिसमा यो भेदभाव छैन। जति हामी आत्मिक रूपमा परिपक्व हुँदै जान्छौँ, भेदभावको मेन्टालिटी, मनस्थिति घट्दै जान्छ। जति हामी शरीरमा छौँ, त्यो भेदभावको मनस्थिति, मानसिकता बलियो हुन्छ र संसारमा त्यो स्थिति हामी देख्छौँ। तर अब ख्रीष्टमा जातिभेद, रङ्गभेद, वर्गभेद छैन। परमेश्वर सबैलाई प्रेम गर्नुहुन्छ र त्यो परिपक्वतातर्फ हामी जानुपर्छ। तर अब हामी 12औँ पदमा पाउँछौँ कि 13औँ पदमा, यसकारण परमेश्वरको चुनिएका पवित्र र प्रियजनहरूले झैँ कोमल मायाहरू, दया, मनको नम्रता, दीनता, सहनशीलतालाई धारण गर। एउटा नयाँ मानिसको चरित्रहरू कति महत्त्वपूर्ण है। नयाँ मानिसका चरित्रहरू कोमल मायाहरू बनाएको छ। प्रेम सुन्दर छ, प्रेम सर्वोत्तम हो। विश्वास, आशा, प्रेम रहन्छ, तर प्रेम सर्वोत्तम हो। प्रेमले असङ्ख्य पापहरू ढाक्छ। प्रेम छैन, हामी सानो कसैले गल्ती गर्छौँ, त्यसको नाटीकुटी गर्छौँ, त्यसको व्याख्या गर्छौँ, त्यसको बयान गर्छौँ, त्यसको चर्चा गर्छौँ, त्यसको हल्ला गर्छौँ, होइन? त प्रेमले असङ्ख्य पापहरू ढाक्दछ। मनको नम्रता, नम्रता सबैको प्रिय कुरा हो। नम्रहरूलाई सबैले माया गर्छ, घमण्डीहरूलाई कसैले वास्ता गर्दैन, हृदयबाट इन्कार गर्छन्। र पतन अगाडि घमण्ड आउँछ, घमण्डले पतनतर्फ लैजान्छ। त्यसर्थ ख्रीष्टमा नयाँ स्वरूप अनुसार निष्पक्षपात, कोमल मायाहरू, नम्रता जस्ता गुणहरूमा विश्वासी बढ्दै जानुपर्छ। 13 पदले भन्छ, कसैले कसैको विरोधमा केही दिने केही कुरा छ भने, दोष दिने केही कुरा छ भने एक अर्कालाई सहिदिऊ र एक अर्कालाई क्षमा गर। जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो उसरी तिमीहरूले पनि क्षमा गर। सहिदिऊ, त्यो भारी बोकिदेऊ, त्यो भार हो, त्यो बडो असहज हुन्छ, तर त्यो बोकिदेऊ, क्षमा दिऊ, अथवा सकियो, हिसाब किताब क्लियर। कैयौँ कुराहरू सहेर समाधान हुन्छ। हामी औँला औँला इन्ची इन्ची कुराहरूमा मिल्नुपर्छ भन्ने छैन। विचार धारणाहरू फरक फरक हुन्छ, कार्यशैली दृष्टिकोण फरक फरक हुन्छ। इन्ची इन्ची सेन्टी सेन्टी मिल्नुपर्छ भन्ने कुरो देखिँदैन। तर सही देऊ होइन, ठुलाले बालबच्चाका कैयौँ कमजोरीहरू देख्छ, कहिले समान छैनन् ती ठुलाहरूसँग, तर ठुलाले सानासँग सहनशीलताको व्यवहार गर्छ। यसरी नै उसले पनि सिक्दै जान्छ, गल्तीहरूबाट सिक्दै जान्छ है। धेरैपल्ट हामी न्याय गर्ने, दोषी ठहराउने कार्यमा सिद्ध छैनौँ। धेरैपटक गल्ती न्याय हुन सक्छ। कतिपय अवस्था हामीले विषयलाई छिप्पिन दिनुपर्ने हुन्छ, विषयलाई थप हेर्नुपर्ने हुनसक्छ, किनभने थुप्रै पटक चुक्छौँ। बरु सहनु र क्षमा दिनुमा हाम्रो सुरक्षा हुन्छ। यही नै परमेश्वर इच्छा हो। उहाँले स्पष्टै भन्नुभयो, क्षमा गर।
हरेक कुरामा नाटीकुटी गर्ने र हरेक कुरामा इन्ची इन्चीमा न्याय गर्ने कुरा चाहिँ ईश्वरीय हामी देख्दैनौँ। सहनशीलताको कुरा उल्लेख गरेको छ बाइबलले। एक अर्कालाई सहिदेऊ, कसैले कसैको विरोधमा दोष दिने केही कुरा छ भने हेर्नुहोस्, बाइबलले स्पष्ट उल्लेख गरेका यस्ता इस्युजहरू छन्, विषयहरू छन् जसलाई व्यवस्थित गर्नुपर्छ, वारपार गर्नुपर्ने हुन्छ। र कैयौँ कुराहरू हामीले सहनु राम्रो छ, बोक्नु राम्रो छ, मिल्दै जान्छ, सुधार हुँदै जान्छ। यसै त प्रेम महान हो र प्रेमले असङ्ख्य पापहरू ढाक्दछ, होइन? 14 पदले भन्छ, तर यी सबै कुराहरूभन्दा बढी प्रेम धारण गर, जो सिद्धताको बन्धन हो। आमेन। त यस खण्डमा पावल प्रेरितले शिक्षाका गहिरा कुराहरूमा त्यो कडाइ साथ भन्ने क्रममा 3 अध्यायमा आएर पावल प्रेरितले उनीहरूका व्यक्तिगत र माण्डलिक क्रिस्चियन जीवनको सम्बन्धमा कति महत्त्वपूर्ण सत्यता बताएका छन् कि सबैभन्दा बेसी चाहिँ त प्रेम धारण गर, जो सिद्धताको बन्धन हो। प्रेममा बढ्नुहुन्छ, सिद्धतामा बढ्नुहुन्छ। प्रेममा बढ्नुहुन्न, सिद्धतामा बढ्नुहुन्न। प्रेम सिद्धताको बन्धन हो। प्रेम महान हो र प्रेमले असङ्ख्य पापहरू ढाक्दछ। पहिलो पत्रुस 4:8 त्यही भन्छ, प्रेमले असङ्ख्य पापहरू ढाक्छ, क्षमा दिन्छ, उसलाई सुधारको थप अवसर दिन्छ। विश्वासीहरूले आपसमा गहिरो प्रेम राख्नु परमेश्वर इच्छा हो। यो नै सिद्धताको बन्धन हो। अथवा प्रेम विश्वासको परिपक्वताको प्रमाण पनि हो। र 15 पदमा लेखिएको छ, अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्, यसैको निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाइएका छौ। तिमीहरू धन्यवादी हो। आमेन। तिमीहरू धन्यवादी हो है। परमेश्वर शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्। फिलिप्पी 4:7 पनि त्यही भन्छ, परमेश्वरको शान्तिले तिमीहरूमा राज्य गरोस्। धेरै पटक सांसारिकताले हामीमा राज्य गर्छ, फिक्रीले राज्य गर्छ, चिन्ताले राज्य गर्छ र हामी धेरै गलत गतिविधिहरू गर्छौँ। उसले त ठिकै गर्दैछु भन्ला, त बाहिर हेर्दा बाइबल सम्म देखिँदैन। धेरै चिन्तनहरू, धेरै फिक्रीहरू, धेरै सोचहरूले राज्य गरेको हुन्छ। परमेश्वर शान्तिले खोजेको सबै समस्या समाधान परमेश्वरमा छ। सबै कुरा ख्रिस्टमा हो छ। समस्या छ, समाधान पनि छ ख्रिस्टमा। र हामी आर्थिक समस्याहरू हेरौँला, देखौँला, त्यसको पनि समाधानहरू छन् प्रभुमा। वा अन्य हाम्रो सामाजिक वा अन्य विविध पक्षका समस्याहरू होला, त्यसको समाधान छ। हुनै सक्दैन, यो कसरी हुने हो, यो त मेरो जीवन त बर्बादै भयो, त्यसर्थ मैले वचनअनुसार जिउन सकिनँ अथवा यो गर्न सकिनँ, त्यो गर्न सकिनँ, म बाध्य छु भन्ने कुराहरू होइन। है, शान्ति परमेश्वरबाट आउँछ र शान्ति वास्तवमा प्रेमपछि आउँछ। जब प्रेमले भरिन्छ हृदय, परमेश्वरतर्फको प्रेम, अरूप्रतिको प्रेम, धेरै समाधान हुन्छ। तब नै शान्तिले हामीमा राज्य गर्ने हो है। र परमेश्वर शान्तिले हृदयहरूमा के गरोस् त? राज्य गरोस्। अनुहार त सायद शान्त देखिएला, हँसिलो देखिएला, हृदयहरूमा धेरै युद्ध चल्न सक्छ, युद्ध चलिरहेको होला। हृदयमा पनि उहाँको शान्तिले राज्य गरोस्। समाधान छ, सेटअप छ, मिलेको छ, हृदय शान्तिले भरिएको छ र परमेश्वर शान्तिले विश्वासीहरूको हृदयहरूमा राज्य गर्छ भनेको छ, राज्य गर्छ। र हामी पाउँछौँ यसैमा कि तिमी धन्यवादी हौ। पावलले आफ्नो पत्रहरूमा धन्यवादी हो भन्ने चाहिँ नि 41 पटक जति प्रयोग गरेका छन्।
धन्यवादी हो, धन्यवादी हो, धन्यवादी हो। परिवारमा धन्यवादी हो। जे बुवा आमाले प्रोभाइड गर्नुभएको छ, व्यवस्था गर्नुभएको छ, अथवा जे तपाईँले गर्न सक्नुभयो वा जे स्थिति छ, धन्यवादी हुनुहोस् प्रभुमा। थ्याङ्कफुलनेस हुनुहोस्, मण्डलीमा धन्यवादी हुनुहोस्। जो प्रभुले कार्य गर्नुभएको छ, मण्डली सिद्ध त छैन, भने जस्तो त हुन सक्दैन। तर जे प्रभुले गर्नुभयो, प्रभु जनले गरे, धन्यवाद। त्यसरी नै देशमा पनि धन्यवाद हुनुहोस्। सरकारलाई गाली किन गर्नुहुन्छ? यो वा त्यो भनेर किन समय बर्बादी गर्नुहुन्छ? थ्याङ्कफुलनेस हुनु, धन्यवादी हुनु महत्त्वपूर्ण कुरा हो है। मानिसले आफ्नो हृदयहरूमा परमेश्वर शान्तिले बास नगरे गनगन गर्ने, अधन्यवादी हुने हुन्छ, अधन्यवादी हुन्छ। शान्तिले बास गरेमा नै मानिस परमेश्वरमा धन्यवादी बन्न सक्छ। प्रेम, शान्ति अनि मात्र धन्यवाद। प्रेम अनि शान्ति अनि धन्यवाद, यहाँ अर्डर त्यही देखिन्छ होइन? 14 पदले प्रेमको कुरा गरेको छ, प्रेम धारणा गर। 15 पदले भन्छ परमेश्वर शान्तिले तिमीहरू राज्य गरोस् अनि तिमीहरू धन्यवादी। त किन हृदयमा धन्यवादी हुन्छ, किन गनगन हामी गर्छौँ त? प्रेमको समस्या छ अनि शान्तिको समस्या छ अनि गनगन गर्छ, यो पनि भएन, त्यो पनि भएन, यो ठिक छैन, हरेक कुरा ठिक छैन उसको लागि। उसको व्यक्तिगत जीवन ठिक छैन, परिवार ठिक छैन, मण्डली ठिक छैन, जहाँ छ त्यो सबै ठिक छैन। यसो धन्यवादी हुन सिक्न आवश्यक छ। धन्यवादी हुनु सबै सम्पन्न भएपछि, सबै एकदमै चाहिँ विकसित राष्ट्र भएपछि, विकसित राष्ट्र, सिद्ध राष्ट्र कहाँ छ? कहीँ पनि छैन। 16 पदले भनेको छ, ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्। भजन, स्तुतिगान र आत्मगीतद्वारा सारा बुद्धिसित एकअर्कालाई सिकाओ र सम्झाओ। अनुग्रह साथ आफ्नो हृदयहरूमा प्रभुको निम्ति गाओ। कति महत्त्वपूर्ण कुरा। हृदयहरूमा परमेश्वर वचनले जब भरिन्छ, परमेश्वर सत्यताले जब भरिन्छ, हामीबाट भजन प्रस्फुटित हुन सक्छ। त्यही अनुरूपमा तपाईँ भजन लेख्नुहुन्छ, तपाईँ हृदयमा परमेश्वर वचनले कति बास गरेको छ, प्रभावित पारेको छ, त्यसको अनुपातमा तपाईँको भजनहरू हुन्छ। एउटाको हृदय परमेश्वर वचनले कमै बास गर्छ, उनका भजन होस् वा कविता होस् वा अभिव्यक्ति जे होस्, त्यस अनुपातमा उसले अभिव्यक्त गर्छ। त्यसैले सङ्गीतको आधार परमेश्वर वचन हो। सङ्गीतद्वारा परमेश्वर वचन बोलिनुपर्छ। त्यो परमेश्वर वचन आधारित शब्द रचना, त्यस सुहाउँदो सङ्गीत अनि बुद्धिसित गायनले परमेश्वरलाई महिमा दिन्छ। एक अर्कालाई सिकाइन्छ, सम्झाइन्छ। शब्दहरू निकै महत्त्वपूर्ण छ। त्यस अनुरूप मिल्ने सुन्दर भाकाहरू र साथै हृदयबाटको धन्यवाद साथ गाउने कार्यहरू कति अनमोल छ है। सही सङ्गीतको सही सिद्धान्त पनि यही हो कि परमेश्वर वचन आधारित शब्द रचना आवश्यक छ। वचन त बडो गजब छ, शब्द रचना त गजब छ, तर त्यसैलाई अनुचित र असुहाउँदो सङ्गीत वा ट्युन राखियो भने त्यो पनि राम्रो भएन। र साथै ट्युन पनि राम्रो छ, बुद्धिसित गाइएन, गाउन त गाइन्छ तर एउटा त्यससँग हामी सहमत भइरहेको छैन भने त्यो पनि प्रभावकारी हुन्न। हृदयबाट गाउँ। यसमा ख्रीष्टको वचन तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्। भजन, स्तुतिगान र आत्मगीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाऊ, त्यसलाई रियालिटीमा प्रस्तुत गर अथवा भजन गाउने कार्यलाई हृदयबाट अनुग्रह साथ आफ्नो हृदयहरूमा प्रभुको निम्ति गाओ, अनुग्रह साथ, कठोरताका साथ। अनि वचनमा र काममा वा काममा तिमीहरू जे पनि गर्दछौ उहाँद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूकै नाममा गर। आमेन। हामी जे गर्दछौँ प्रभु येशूको नाममा धन्यवाद हृदयमा गर्नु। के उहाँको शिक्षाहरू अनमोल छैन? के उहाँको शिक्षाहरू उच्च छैन? परमेश्वरले यी सबै सत्यता हामी सबैलाई प्रशस्त अनुग्रह गर्नुभएको होस्, समझ दिनुभएको होस् कि हामी यस मुताबिक जिउँ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै हामी ख्रीष्टको स्वरूपमा ढालिँदै जाउँ। दोस्रो कोरिन्थी 3ले भने जस्तै एउटा महिमादेखि अर्को महिमामा सर्दै हामी जाउँ, ख्रीष्टियन चरित्रहरू बोकेर हामी जिउँ र उहाँलाई महिमा दिउँ।